एक समयको कुरा हो, एउटा ठूलो जङ्गल थियो। त्यो जङ्गलमा एउटा विशाल सिमलको रुख उभिएको थियो। त्यसको मोटो काण्ड, फराकिला हाँगा र आकाशतर्फ फैलिएको शक्तिशाली उपस्थिति थियो। त्यो सिमलको रुखको फेद नजिकै सिरु बढिरहेको थियो। सिरुको बिरुवा, पातलो, लचिलो र हावासँगै सजिलै हल्लिन सक्ने सिरुको बिरुवा। एक दिनको कुरा हो, त्यो सिमलको रुखले सिरुतर्फ हेर्दै गौरवका साथ भन्यो, हे सिरु, म कति बलियो छु हेर, मेरो ढाड कति बाक्लो छ हेर, मेरा हाँगाहरू कति फराकिला छन्। म दृढ भएर उभिरहेको छु, कुनै पनि हावाले मलाई हल्लाउन सक्दैन। तर तिमी त सधैँ हावाले हल्लाइरहेको देखिन्छौ, कति कमजोर छौ है तिमी। सिरुले नम्रतापूर्वक उत्तर दियो, तिमी बलियो हुन सक्छौ मित्र, तर बल मात्र सबै थोक होइन। जब हावा चल्छ म त्यससँगै झुक्छु, प्रतिरोध गर्दिनँ, त्यसैले नै म बाँचिरहन्छु। त्यो रात एउटा भयानक आँधी आयो, भीषण बतास चल्यो, जङ्गलभरि पुरै हल्लायो। सिमलको रुख टसको मस भएन, त्यहीँ अडिग रह्यो। तर हावा अझै बलियो हुँदै गयो, झन् राक्षसी बनेर सिमलको रुखलाई ठोक्न थाल्यो। अन्ततः ठूलो आवाजका साथ सिमलको रुखको जरा नै उखेलिने गरी भाँचियो र ऊ जमिनमा पछारियो। तर सिरु चाहिँ जब आँधी आयो ऊ झुक्यो, हावासँगै बग्यो, तर भाँचिएन। जब आँधी सकियो सिरु जस्ताको तस्तै उभिरहेको थियो, तर सिमल लडेको अवस्थामा भुइँमा थियो। यो छोटो कथा यसरी यहीँ सकिन्छ। कहिलेकाहीँ शक्तिभन्दा लचकता र अनुकूल क्षमता बढी महत्त्वपूर्ण हुन्छन्। जसले परिवर्तनलाई स्वीकार गर्दैन र लचिलो हुन सक्दैन, तिनीहरू सङ्कटमा परेर नष्ट हुन सक्छन्। तर जो परिस्थितिसँगै आफूलाई ढाल्न सक्छन्, ऊ जस्तोसुकै कठिनाइ आए पनि टिकिरहन्छ।